हामी चाहिँ आँसुहरूकोमा छ अहिले है। अन्त यहाँ आँसुले यहाँ हेर्नु नि खरायो कस्तो दामी राख्नु भएको रहेछ। आमामा, यो चाहिँ सेतो कलरमा रहेछ, अर्को चाहिँ कालो रहेछ। यहाँ अलिकति उयो हुँदैछ।
गाला अलि छेन्यो।
जुली अरे यसको नाम, अर्को नाम चाहिँ जेक अरे। आँसुले नौरन पनि गरिदिनु भएको रहेछ है। हामी चाहिँ आज तल हाम्रो आँसुहरूकोमा आएको छ नि त। अन्त आँसुले चाहिँ यो कुखुरा पनि पक्रिँदैछ। यति डरलाग्दो कुखुरा छ कि यहाँनिर चाहिँ अब मान्छेले गनेर पनि गनी सक्दैन होला। हाम्रो पौरखी हुनुहुन्छ आँसु चाहिँ यति साह्रो पौरखी छ कि अब के भन्नुहुन्छ। अब कुखुराहरू चाहिँ नि गनेर गन्ती गर्नु सक्दैन। अहिले चाहिँ अब सबै आफ्नो आफ्नो जग्गामा चारो खानु चर्नु गएको छ नि त। अब कुन कुन साइजको हुन्छ त्यो फेरि साइज साइजको छ नि कुखुराहरू चाहिँ फेरि। यहाँ हेर्नु नि, यो साइजको अहिले यति रहेछ, अब योभन्दा ठुलो साइजको अलग्गै छ, त्योभन्दा अझै ठुलो साइज साइजको तल तल चढ्नु गएको छ अरे अहिले चाहिँ। होइन, मैले भनिदिएको छु नि है। एउटा चाहिँ फेरि हाम्रो लागि अरे हो, आज खाना खाएर जानु भन्नुहुँदैछ आँसुले चाहिँ। यहाँनिर डोकोमा पो होला एउटा चाहिँ यहाँनिर है। यहाँ आएपछि चाहिँ गफ गरेपछि घर जानै मन लाग्दैन है। गफसफ गर्दा गर्दा मजा आउँछ नि त। अन्त यहाँ आँसुले त के के रोप्नु भएको छ। यो चाहिँ हो एप्पलको रुख है। गाई बस्तुहरू पनि यति राम्रो हुन्छ यहाँनिर है। साग सब्जीहरू पनि यति राम्रो हुन्छ है। मस्यामहरू कस्तो राम्रो हुन्छ यहाँनिर चाहिँ। यति राम्रो जग्गा रहेछ यो चाहिँ। ईश्वरले पनि ब्लेस गरेको हुनुपर्छ जग्गा भन्छ नि, हो पक्कै पनि ईश्वरले पनि ब्लेस गरेको हुन्छ, शान्ति पिस है। अनि आज चाहिँ लु यो चाहिँ काटेर खाइ भन्दैछ हो आँसुले। कुखुरा पनि पक्रिदिनु भएछ। अब यसको सुप खाइन्छ आज बस्तीको सुप। यहाँ हेर्नु न, यो चाहिँ हो यो ताम्रा चट्टे सिमी है मेरो हिरो। आमा प्रभु, डर लाग्यो मलाई त। कत्रो सुँगुर आँसु यो त, आम्मो कत्रो सुँगुर यो त प्रभु, यत्रो सुँगुर त मैले त देखेको थिइनँ होला हौ नजिकबाट चाहिँ। हत्तेरिका बोइ, यो चाहिँ कति केजी होला गाइस? अब यो खिच्नु मलाई त अब डर लाग्यो, तानिदियो भने।
उस उस उस।
अम्बो, यो त अन्त बँदेल जस्तो पुरा पोस्टेको रहेछ है। बै गाइस, सेल्फी कान्छा, ओइ सेल्फी कान्छा। यता नजिकबाट टाढाबाट खिचेको कि गाइस। आज चाहिँ म भान्से भएको चाहिँ पहिला कुकुरको बच्चा कराएको हेर्नु नि यहाँनिर। होइन करा, म चाहिँ आज आँसुहरूकोमै छु है। आँसुले चाहिँ हाम्रो लागि बस्तीको लोकल कुखुरा ढालिदिनु भएको छ है। कुकिङ चाहिँ म आफै गर्दैछु नि त। यो चाहिँ हो वाचिपा बनाउनु आँटेको है, कर्ची मर्ची। अनि अर्को चाहिँ मासुको सुप खाने, अर्को कराई पनि रेडी छ है। वाचिपा चाहिँ मलाई एकदमै धेरै मनपर्छ है, त्यही कारणले गर्दाखेरि चाहिँ आगोमा बसेर जाँगर देखाएको नि
आगोले मिठो पका भन्दैछ भन्नु, आगोले मिठो पका भन्दैछ भन्नु।
किन त हजुर। अनि यहाँ आगोले चाहिँ होमस्टेमा जस्तो पकाउँछस् त्यस्तै पका ल भनेर भन्नुहुँदैछ हो। अन्त हेरौँ अब आफूलाई जस्तो आयो त्यस्तै पकाउने हो है। खाँदाखेरि वाचिपाको लागि कर्ची मर्ची रेडी भयो र आगो पो अलिक बलेन हौ। आगोमा आँसुले चाहिँ ग्यासमै पका भन्नुहुँदै थियो, मलाई चाहिँ ग्यासमा भन्दा चाहिँ कुखुराको मासु लोकल चाहिँ लोकल चुल्हामै पकाउनु मनपर्छ नि त। है गाइस, नुन सुन पनि हाल्यो। अब चाहिँ यसमा भात हाल्नुपर्छ है। पाक्दै गर्दाखेरि भात हाल्यो, त्यसको बाद चाहिँ मजाले रेडी हुन्छ।